यहाँनिर चाहिँ धान नाच कार्यक्रम भइरहेको रहेछ है। ल सबैजना धान नाच्दै हुनुहुँदो रहेछ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 यत्र पनि गन्दिनँ यार। तर यो रेलिङ चाहिँ तलबाट आउँदा चाहिँ लास्ट गाह्रो हुन्छ क्या यो माथि चढ्नु, यति धेरै गाह्रो हुन्छ। र यो चाहिँ कस्तो छ भन्दाखेरि तलदेखि आउँदा चाहिँ यहाँ चाहिँ नबसिकन नउभिकन आउनुपर्छ अरे, आफूले सोचेको कुराहरू पुग्छ अरे भन्ने एउटा भनाइ थियो पहिला चाहिँ। केटाहरूले त मन्दिर पो घुमिरहेको रहेछ त। ल यार, म पनि अब घुम्न थालेँ मन्दिर।
यहाँ दुई भइसक्यो हाम्रो।
तिनचोटि घुम्नुपर्छ अरे नि त यो मन्दिर। तिनचोटि घुम्दा चाहिँ
चेन पैसा।
आफूले चिताएको पुग्छ अरे। ल तिनचोटि घुम्नुपर्छ अरे यो। अझै गर्दा पिची पिची। यहाँ जिरे चाहिँ लास्ट डराउँदै पिङ्गो जान आँटेको छ होइन, उसको मुटुले ठाउँ छोडिसक्यो रे। तर जे होस् दुईवटा म्याच चाहिँ हामीले फ्रीमै हेर्न पाइयो क्या।
तिमीले उठाउँछ न होइन?
यहाँ छ है दिप्सन चेम्जोङ।
त्रिसाली मेलाको माहौल चाहिँ यस्तो छ क्या, मान्छेको भिडभाड। यहाँ टाउको मात्रै देखिनेछ। तपाईँहरू त साँच्चीकै लिम्बुनी नै हो नि?
हामी लिम्बुनी नै हो नि भाइ।
हो आमामा
लिम्बुनी जस्तो छु कि के जस्तो छु म भाइ?
होइन नि। हेलो साथीहरू, के छ, सन्चै हुनुहुन्छ? स्वागत छ मेरो यो भिडियोमा। अनि हामी चाहिँ त्रिसाली मेला हिँडेको, तर यस्तो बिजोग भयो नि, बल्ल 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 पानी अलिक रह्यो होइन। अनि यहाँ आइपुगेर एउटा छाता किन्यो, छाता सँगसँगै यहाँ हाम्रो एकजना साथीको जुगाड हेरौँ न। ऊ चाहिँ त्रिसाली यासोकसम्म यसरी जाने अरे होइन। अनि अहिलेको वेदर चाहिँ यस्तो छ, लास्ट ऊ भयो क्या।
भिजिँदैन क्या, यतिको पानीले लप्छ कि होइन थिएन, छाता नकिन्दा नि हुन्थेछ त, हेर त पर्छ।
छाता किनेर उसलाई रिग्रेट भइरहेछ होइन, उसको 500 रुपियाँ गएको छ नि त। सो त्यही नै हो साथी होइन। अनि को को हुनुहुन्छ त्रिसाली मुनि कमेन्ट गर्नु होला। अनि हामी चाहिँ यतिखेर कहाँ छौँ भन्दाखेरि ज्योति आइपुगेको। अनि आज पूजाको दिन पूजा गर्ने भनेर आएको, तर आज पूजा नहोला जस्तो छ है, अब भोलि हान्ने हो।
एकचोटि
ल साथी त्यही नै, अब त्रिसाली पुगेपछि भेटौँ हामी। ल फाइनली साथीहरू हामी यासोक आइसकेको छौँ। हामी यासोक चाहिँ दिउँसै आइपुगेको, पानीले धेरै डिस्टर्ब गर्यो र पनि हामी यासोक आइसकेका छौँ त्रिसाली मेलाको लागि। र आज बसेर हामी भोलि मेला भर्नेछ। र यासोक त्रिसालीको भिडियो चाहिँ म भोलि मात्रै लिन्छु, किन भन्दाखेरि आज कुनै पनि भिडियो मैले लिन पाइनँ। लिन पाइनँ भन्दा पनि एकदमै थाकिया थियो। अनि रुममा बसेर हामी सुतेछ क्या दिनभरि। र एक झलक हामी फुटबल मात्रै के छ दाइ?
एकदम ठिक छ भाइ।
हो। अनि हामी फुटबल हेर्न मात्रै छिरेको थियौँ, त्यति हो। त्यसपछि रात परिगयो। अब यासोको भिडियो हेर्नको लागि अब भोलि म भिडियो टोटल्ली सुट गर्छु, के के हुन्छ होइन। अनि यहाँ हाम्रो केटाहरू यहाँ छ जिरे, सब छरपष्टै भयो क्या आज हामी।
जतासुकै अब
कहाँ गयो हाम्रो साथीहरू, कहाँ गयो? अनि आजको मेरो आज र भोलिको मेन फोटोग्राफरमा ऊ रहन्छ, भिडियो सुटमा म आफै पनि रहन्छु, उसले पनि गर्छ।
सयो।
अन्त यो साथी आज कन्सर्ट छिर्ने कि नछिर्ने भइरहेछ। एलिना चौहानलाई कति हेर्नु होला, म त मन पर्दैन डाइरेक्टली भनिदिएको। मलाई बबिना किराँती हेर्न मन थियो र आज कहाँ सुत्ने के गर्ने कुनै आइडिया छैन क्या हामी।
मैले त देखाएको छुइनँ नि त, तर म यतै बस्नुपर्छ।
कहाँ रोडमै टेन्ट टाँगेर सुत्ने स्थिति आइसकेको छ क्या।
उता नातिहरूको सुत्नुपर्छ तर उता दुईजना तल उनीहरूको मौलिक उतै पठाउनु।
अनि एकदमै गीतहरू बजिरहेछ, गीतमा कपिराइटको क्लेम आउन सक्ला, केही पनि छैन। एक बार नै झुकेका ट्याड्याउ। र त्यही हो साथी, अब यता माथि गएर एउटा भिडियो लिन्छु रातिको नाइटको भ्यूको, अनि भोलि मात्रै म भिडियो सुट गर्छु अब। ल त साथीहरू, अब हामी चाहिँ कुमायाको दर्शनको लागि हिँड्दैछौँ। हिजै जानु खोजेको तर हिजो जानै सकिएन क्या, ढिलो आइपुगेको थियो पानीले गर्दाखेरि। र अहिले चाहिँ हामी यासोक आइसकेपछि यसो कुमायाको दर्शन गर्न भए पनि हामी कुमायाक चाहिँ छिर्दैछौँ साथीहरू। र हिजो आजको टोटल्ली भ्लगहरू आजै आउँछ है त। अनि कतिजना हाम्रो बुवा आमाहरू चाहिँ फर्किँदै हुनुहुन्छ यहाँनिर।
ल साथीहरू, अब एकैचोटि हामी चाहिँ केही पनि नबोकी हिँड्यौँ क्या, त्यो भेटीसेटी चढाउन यसो धुपहरू त माथि नै पाउँछ होला किन्न, माथि नै किनेर हामी जाने हो। ए उकालो चढ्न पनि गाह्रो छ। ल साथीहरू, मैले चाहिँ पूजा गरेर टिका लाएर पनि भ्याइसकेँ कुमायकमा आएर। अनि त्यही नै हो, यो अहिले कुमायक परिवेशमा छु म। कतिजना हाम्रो साथीहरू चाहिँ बजारमै हुनुहुन्छ, उहाँहरू चाहिँ अब त्यस्तै त्यस्तै भयो। सो तपाईँहरूलाई म एउटा दामी सिन यहाँबाट पनि देखाउनेवाला छु है त। यहाँबाट यस्तो बबाल सिन देखिन्छ होइन, तल देखेको रानी गाउँ। अनि यहाँदेखि तल हेऱ्यो भने तमोर पनि देखिन्छ। हौ ल साथीहरू, अब चाहिँ हामी चाहिँ कुसायकदेखि फर्केको ओह्रालो आउन चाहिँ एकदमै गाह्रो छ यहाँनिर, उकालै उकालो छ है। अनि अझै पनि कुमायकमा पूजा गर्नको लागि यति धेरै मान्छेहरू आइरहनु भएको छ तल तलबाट। कति गाह्रो हुँदै होला है कतिलाई त। अघि हामीलाई त्यस्तै भएको थियो नि त। फुल टिप्ने मन भए नमान कि त टाढाको साइली। यसरी गीत गाउँदै हिँड्नुको मजा नै बेग्लै हुन्छ। अनि यहाँ पनि लालीगुराँसहरू फुलेको टाइममा त झप्प आनन्द लाग्ने खालको भ्यू भाइब्स पाइने रहेछ क्या। यो कुकुर पनि पूजा गर्न गएको, पेके पेके लरिरो लरिरो। सम्झनाका फुल तिमीलाई यादहरू।
उता मान्छे नि हेर न है।
तेरो स्वर सुनेर अहिले आउने सबै ढल्छ।
ल है, कुमायकमा जानेको सबै इच्छा आकाङ्क्षा पुरा होस्। हेर्न यार, म त हातै गलिसक्यो हौ भिडियो बनाउँदा। र मेन कुरो त मेरो क्यामेराम्यान नै कहाँ गयो गयो क्या, हिजोदेखि बेपत्ता छ यार। कुन तरुनीकोमा पसी गयो कि होइन, मेरो क्यामेराम्यान विपत्ता छ गाइस, हराएको छ। त्यही भएर मैले फोटो खिच्न पाएको छैन आज कहीँ पनि। ल साथीहरू, अब एकैचोटि हामी तल बजारमा भेटौँ ल।
सँगमा
कुमायको एउटा राम्रो प्लेस यो ठाउँ पनि हो। यहाँनिर चाहिँ नेपालको झन्डाहरू टन्नै राखेको रहेछ। धेरै एकदमै धेरै परिवर्तन भएको छ कुमायक अहिले। कुमायक भन्दा पनि यासोक चाहिँ एकदमै धेरै परिवर्तनशील देखिन्छ है। अनि यहाँ चाहिँ सबजना आफ्नो आफ्नो कल्चरमा आफ्नो आफ्नो कल्चरको लुगाहरू लाएर धान नाच्ने ठाउँ चाहिँ यहाँनिर रहेछ है साथीहरू। यहाँ चाहिँ एउटा सुटिङ पनि हुँदो रहेछ, के को सुटिङ हो होइन। लिम्बुनीहरू कसरी नराम्री हुन्छ हौ, यहाँ हेरौँ न कति धेरै राम्री नै हुन्छ लिम्बुनीहरू पनि। ल अब हामी चाहिँ कुमायक गएर पनि भ्याइसक्यो। यही नै हो साथी, अब एकछिन तल जाने हो, आराम गर्ने हो, बस्ने हो। अनि एकैछिन पछाडि हामी कुसायक पनि दर्शन गर्न जान्छौँ। कुसायक पनि नगएको धेरै भएको छ क्या। तर यासोक पनि बब्बाल प्लेस छ अहिले चाहिँ। सबजना आफ्नो आफ्नो सुरमा हुनुहुन्छ, आफ्नै आफ्नै तालमा आइरहनु भएको छ। यहाँ मेरो केटो अल्छी मानिरहेको छ, बुकलाल मेबी। ल साथीहरू, अहिले यस्तै छ यासोकको माहौल। बजार त्यति ठुलो हो, मेला लागेको छैन, अब केही क्षण पछाडि लाग्छ होला भन्ने आशा छ। हेरौँ है त ल।
अहिले चाहिँ झ्याप्प यसो हेर्दाखेरि मेलाको चहलपहल थुप्रै आएको छ। यहाँ केटाहरू पनि सबजना आइसकेको छ होइन। के छ केटा हो, के छ केटा हो त्रिसाली मेला के रिभ्यू देऊ न? ठिक छ। सुन्नु न दिदीहरू, तपाईँहरू त साँच्चीकै लिम्बुनी नै हो नि? हो आमामा।
लिम्बुनी जस्तो छु कि के जस्तो छु
अहिले कुसायकतिर आइरहेको छौँ। यहाँनिर हाम्रो केटाहरू हिँडिरहेको छ होइन। आज चाहिँ तर अरू दिनभन्दा चाहिँ मौसम चाहिँ बबाल भइरहेको छ यहाँ चारैतिरको। यो रुखहरूले थोरै डिस्टर्ब गरेको न त यस्तो बबाल हिमाल देखिन्थ्यो होइन। ल फाइनली कुसायककै यो चाहिँ कुसायकले मलाई रक्षा गर्नु भन्नु। सुन न, यो कुसायकमा माथि आउँदाखेरि नउभि आउनुपर्छ नि यो सिँढीमा, थाहा छ? झन् बस्नु त हुनै हुँदैन। म्याङलुङ बजार कुन हो यहाँदेखि देखिन्छ? देखिनु भने कुसायक कुमायक देखिन्छ, राम दामी देखिएको थियो क्या। यहाँ पर कता हो म्याङलुङ बजार चाहिँ? यहाँ होइन, योपट्टि हो क्या म्याङलुङ बजार। दामी देखिन्छ, कुमायकदेखि देखिन्छ। ए केटाहरूले त मन्दिर पो घुमिरहेको रहेछ त। ल यार, म पनि अब घुम्न थालेँ मन्दिर। तिनचोटि घुम्नुपर्छ अरे नि त यो मन्दिर। तिनचोटि घुम्दा चाहिँ आफूले चिताएको पुग्छ अरे। ल तिनचोटि घुम्नुपर्छ अरे यो। अझै गर्दा पछि पछि एक बल्ल एक हुँदैछ यहाँ, बल्ल एक भयो। अनि तिनचोटि घुम्दासम्म त मेरो त हात गलेर त फाँक हुन्छ होला त। ल फेरि टिटिट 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 टिटिट। ल योसँग दुई, ल दुई। एकछिन न, म एक राउन्ड घुम्नु बाँकी छ। एक बार से नहीं झुकेगा ट्याँड्याउ है। ल ल फाइनली साथीहरू मैले पनि 3 पुर्याएँ। अब म केही कुरा माग्छु ल। आमा मामा ल अब चाहिँ फोटो सेसन कार्यक्रम गर्नुपर्ने छ हामीले। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 यत्र पनि गन्दिनँ यार। तर यो रेलिङ चाहिँ तलबाट आउँदा चाहिँ लास्ट गाह्रो हुन्छ क्या यो माथि चढ्नु, यति धेरै गाह्रो हुन्छ। र यो चाहिँ कस्तो छ भन्दाखेरि तलदेखि आउँदा चाहिँ यहाँ चाहिँ नबसिकन नउभिकन आउनुपर्छ अरे, आफूले सोचेको कुराहरू पुग्छ अरे भन्ने एउटा भनाइ थियो पहिला चाहिँ। सुलुलुलु केटाहरू आएन त नि, छिटो आइज। यहाँदेखि भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो बवाल छ यासोक मेला, त्रिसाली मेलामा। ए बा कति पो ओह्रालो थियो साँच्ची, उकालो छ। यहाँ त नौपी जानुपर्छ अरे दिदी, नौपी गयो भने चाहिँ आफूले सोचेको कामना पुग्छ अरे। त्यहाँ तल पिङ चलिरहेको छ उलुलुलुलु गर्दै। हाम्रो केटाहरू आएन क्या माथिबाट। गर्मी चाहिँ लास्ट छ यार आज फेरि, अति नै धेरै गर्मी छ क्या। खै कहाँ गयो फेरि केटाहरू, छुट्यो त सबै। ल कुसायको सिँढी पनि सक्यो है अब यो चाहिँ अहिले चाहिँ।
नगर्न।
अनि यो झन्डा पनि न्यू लुक्स हो यो कुसायको चाहिँ। ए माकाडक्स, यो रुखहरूले गर्दा बजारको यो त मिनी मेलाको क्राउडै देखिएन क्या यसले गर्दा।
क्यामेरामा तपाईँको गर्लफ्रेन्डहरू बोयफ्रेन्डहरू क्याप्चर भएमा माफी माग्न चाहन्छु है, किन भन्दाखेरि क्यामेरा ठडाइसकेपछि जो कोही पनि आउन सक्छ। त्यसैले जो कसैको गर्लफ्रेन्ड आयो भने नरिसाउनु होला, त्यही नै हो।
यहाँबाट मेला देखिन्छ।
यो चाहिँ कुमाया गाउँपालिकाको मिनी मेला, त्रिसालीको मिनी मेला हो। यो चोटिको पिङ चाहिँ लास्टै ठुलो आएको रहेछ क्या, लगभग यो कति 20-21 पिरे हुनसक्छ है मैले अघि भन्दाखेरि। 3 वर्षमा लाग्ने ऐतिहासिक मेला त्रिसाली। अहिले हामी कुसाएको फेदीमा छौँ, फेदीबाट मैले भिडियो गरिरहेको छु। चट्ट तरिकाले तपाईँ हेर्न सक्नुहुन्छ। अनि हाम्रो साथीहरू नै हरायो क्या, यिनीहरू माथि नै रह्यो। ल
झुङ्गो तल ह्याक।
त्रिसाली मेलाको माहौल चाहिँ यस्तो छ क्या, मान्छेको भिडभाड। यहाँ टाउको मात्रै देखिने छ, मान्छे चिनिने छैन। म कहाँ छु? मेरो साथीहरू नै हरायो यहाँ। ओइ माथि आऊ है। यहाँनिर चाहिँ धान नाच कार्यक्रम भइरहेको रहेछ है। ल सबैजना धान नाच्दै हुनुहुँदो रहेछ। छिर्ने ठाउँै छैन त हो, सबैजना ह ह।
होइन,
ओह माथि छिरिसक्यो। यो हो नि त बजारको क्राउड भनेको चाहिँ, अर्ग्यानिक पारामा यो चाहिँ धान नाच हो। अबको आउने पिँढीहरूले सायद धान नाच्दैन होला, त्यो मलाई थाहा छ, किनकि पालाम ख्याली हाक पारे नै आउँदैन होइन।
हेलो
यी कुराहरू चाहिँ
ओकालो ओकालो आइज।
अबकोहरूले सिक्नुपर्छ है सबैजनाले, म चाहिँ त्यही भन्छु।
के
तर यो मेरो फोन गरम भएर होला लास्ट घात गरेर आउँछ क्या, मै छक्क पर्छु। यो हो नि त त्रिसाली भनेको। कहाँ जानु अब? अब चाहिँ यहाँ पथरी र इलाम रेड हाउसको पेनाल्टी सुट आउट हुन गइरहेको छ होइन।
रातोले जितेन भने म कसम
गर्दैन हान्नु आँटेको।
इलाम रेड हाउसले जित्छ होइन त?
100मा 100।
ल इलामले जित्छ यो गेम चाहिँ है। हेरौँ है त एकचोटि कस्तो हुँदो रहेछ। पेनाल्टी सुट आउट इलाम रेड हाउसबाट पहिलो फ्री किक, ए नो पहिलो पेनाल्टी। के यहाँबाट गोल होला त?
सोह्रले हाल्छ यार। हाल्दैन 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 हाल्दैन।
गोल गोल हुन पुगेका छ यहाँ।
के
Goal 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 goal.
भनेको होइन अघि।
अब रुनु बाहेक विकल्प केही पनि छैन यहाँनिर। Goal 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 goal.
हेरेर हेरेर।
एकछिन। यसले तलै हान्यो अरे ल, भनेको त तलै हान्छ भनेर। ल गोल पनि हेरिसकियो है, अब जाने हो घरतिर भन्न नमिल्ने। इलाम रेड हाउसले ट्राइब्रेकरमा जित निकालेको छ त।
कसरी प्राइभेट होला?
ट्राइब्रेकर त अनि ट्राइब्रेकर होइन अनि
ए कहाँ गयो नवीन दाइ?
त्यो स्याल कति छिटो कुद्छ कुद्छ।
त्यो कहाँ बिचमा छिरेको छिरेको भरे हराएर आफै खोज्दै आउँछ होइन।
आमामा लास्ट धेरै मान्छे छिरेको त छ। तर जे होस् दुईवटा म्याच चाहिँ हामीले फ्रीमै हेर्न पाइयो क्या।
यहाँ छ है दिप्सन चेम्जो, यो त नामै छ है मेरो लागि।
हो आजको म्यान अफ the match कसले पायो होला? किपरले पाउँछ होला यार। हाम्रो विकासले नि आएको रहेछ। आल्लुङै कहाँदेखि यार? कहिले आउनु यता? आज मात्रै?
ले जुन मैले भिड हुन्छ क्या कहाँ हो जुन
ल ल ल। कन्सर्टमा नि यसले काम दिन्छ केटा बोकिरा।
हो कि मेन लाभे।
अनि मेला बिहान हो के,
ए दिप्सन
तर त बाबालाई एकछिन जिम्मा दिनु हुँदैन क्या, अरू त्यो उब्रेको मात्रै जिम्मा दिए, यो चाहिँ हामी नै बोकिराख्नु।
हिजो म टिकट काटेर बसिनँ अनि त्यही तिरमा हानेर हानेर कमाएर क्या हुँदैछ।
कन्सर्टमा। ल ल नि आउनु, मास्क खोलेर त आउनु, आउनु न मास्क खोलेर, हामी नि आउँछौँ कि भनिसकेपछि।
यहाँ टिकट बनान
यहाँ जिरे चाहिँ लास्ट डराउँदै पिङमा जान आँटेको छ होइन, उसको मुटुले ठाउँ छोडिसक्यो रे।
हेर्दै डर लागिरहेछ, अब के हुन्छ हेरौँ है।
मलाई चाहिँ लास्ट मजा आउँछ यार पिङ खेल्नु, तर साँच्ची नै।
मलाई चाहिँ डर लागिरहेछ होइन। यो चाहिँ खेल्छ तर म चाहिँ खेल्दिनँ, मेरो चाहिँ फर्स्ट टाइम हो लाइफमै, मेरो फर्स्ट टाइम हो। कस्तो हुन्छ हेर्दै जानु।
है यो त तर ठुलो पनि छ यार। ला
सबै जाऊ
अनि घुम्ने यसरी हो नि त। आमामा हेर त यासक बजारको क्राउड हेर्न मन छ क्या। अब तल झर्दा के लास्ट मुटु चाहिँ हुन्छ क्या।
उतार ओइ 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 मान्छे ओइ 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 ओइ
कस्तो भयो क्या अहिले चाहिँ।
ओइ ओइ ओइ
मजा आयो।
मजा आयो।
150 केरो माछे। कसम जिउ काङ्नु थाल्यो माछे।
म त लास्ट मजा आइरहेछ त अहिले।
मम्मी, ओइ मम्मी,
तल झर्दा त।
भयो भयो, रोका माछे, रोका माछे, भमिट आउनु थालिसक्यो माछे। बल्ल सघायो माछे। प्रभु, बार बार बचे माछे, फेरि माथि रे।
ल त साथीहरू, अब त्रिसाली मेलाको भ्लगहरू यति नै रहेछ। यति नै भिडियो क्याप्चर गर्न पाएछु मैले। माया देखाइदिनु होला, सपोर्ट गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। को को त्रिसाली बजार आउनु भएको थियो मुनि कमेन्ट पनि छोडिदिनु होला। र हामीलाई चाहिँ त्रिसाली बजारमा घाटा लागेको छ, किनभने एकजना भाइको फोन हराएको छ खाजा खाने क्रममा, एउटा होटलमै छोडिएछ र त्यो फोनमा चाहिँ सिम पनि नभएको कारणले अब कलहरू गर्न पनि सकिएन, भेटाउन पनि सकिएन। यदि कसैले भिडियो हेर्दै हुनुहुन्छ, त्यसको लागि मैले भिडियो बनाइसकेको छु। फेसबुक र टिकटकमा गएर त्यो भिडियोलाई वाच गर्न सक्नुहुनेछ। भन्दै अब हामी अर्को भिडियोमा भेटौँ है त। ल बाई बाई गाइस।